रविन्द्र मिश्र, धवल शमशेर राणा जनताले चुनेर पठाएको प्रतिनिधि र डेमोक्रेसीको भनौँ न आजीवन चाहिँ एउटा चाहिँ वकालत गरेर हिँड्नुभएको रविन्द्र मिश्र जस्ता मान्छेहरूलाई सरकारले पावरको दम्बको भरमा लगेर दिन्छु, हतकडी लगाएर, तपाईँको चाहिँ हतकडी लगाइ लगाइ त्यो मिडियामा देखाएको त्यो डोमिनेसन गर्न खोज्यो, उसलाई सप्रेस गर्न खोज्यो, थुन्ने काम गरेको छ। यसले त अझ सरकार पेट्रोल खनाउँदैछ। स्वीकृति लिएर गर्ने स्टेज बनाउने कुरा अनि मान्छेलाई बोल्नै नदिकन अश्रुग्यास हानेपछि के हुन्छ? परिणाम त त्यस्तै आउँछ। त्यो मात्रै होइन, इन्ट्रेस्टिङ कुरा अब के छ भन्नुहुन्छ भने अहिले जस्तो रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता चाहिँ भन्नुहोस् जनताले चुनेर पठाएको प्रतिनिधि र डेमोक्रेसीको भनौँ न आजीवन चाहिँ एउटा चाहिँ वकालत गरेर हिँड्नुभएको रविन्द्र मिश्र जस्ता मान्छेहरूलाई सरकारले पावरको दम्बको भरमा लगेर दिन्छु, हतकडी लगाएर, तपाईँको चाहिँ हतकडी लगाइ लगाइ त्यो मिडियामा देखाएको त्यो डोमिनेसन गर्न खोज्यो, उसलाई सप्रेस गर्न खोज्यो है। अनि उहाँहरूलाई चाहिँ त्यो लगेर चाहिँ जुन थुन्ने काम गरेको छ, यसले त अझ सरकार पेट्रोल खनाउँदैछ। यो आगोमा हुन्छ नि पेट्रोल। मेरो विचारमा त यो राप्रपासँग गर्ने हो कि राजासँग गर्ने हो कि कोसँग गर्ने हो, डायलग गर्नुपर्छ भन्छु म। हिजो अस्ति माओवादी जनयुद्ध हुँदाखेरि सुरुमै चाहिँ सरकार जिम्मेवार भएर डायलग गरिदिएको भए 17,000 मान्छे मर्दैन थिए, 60,000 मान्छे घाइते हुँदैन थिए, कयौँ मान्छे विधवा भए भएनन्। त्यति बेला जिम्मेवारी कसैले फिल गरेन नि। पछि हामीले गिरिजाबाबु र प्रचण्डजीको बिचमा वार्ता गरायौँ, परिणाम त आयो त, निस्किँदो रहेछ सोल्युसन। आखिर यही देशको नागरिक हो हामी भनेदेखि आन्दोलनकारीहरू र सरकारको बिचमा म चाहिँ भन्छु टाइममा डायलग गरौँ। यस्ता यी पक्ड्ने धकड्ने, ऊ धवल शमशेरलाई लगेर थुन्ने, रविन्द्र मिश्रलाई थुन्ने, यो काम बन्द गरौँ। बिना शर्त उहाँहरूलाई रिहाई गरौँ र घटनाको सत्य तथ्य उहाँहरूले भने जस्तै त्यो राप्रपाले मागो भनेर हेर्नु भएन। उहाँहरूले मागेको माग मलाई सोध्नुहुन्छ भने यो जायज छ। एउटा निष्पक्ष छानबिन समितिको गठन गरौँ। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले अथवा सरकार नियन्त्रित प्रहरीले अथवा सेनाले जसले हो उसले अश्रुग्यास पहिला स्टेजमा फालेको हो भने यो सबै त्यो भाटभटेनी जलाउनेदेखि लिएर सबै कुराको जिम्मेवार सरकार हुन्छ, आन्दोलनकारी हुँदैन। यो कुरा बुझ्नु पऱ्यो। हामीले पनि आन्दोलन गरेको, हामीले पनि भोगेको, अश्रुग्यास खाएको, अनि त्यहाँ चाहिँ रियाक्ट गराएपछि हान्न थालेपछि, छर्र हान्न थालेपछि त मान्छे त ऊ पनि त रिसाउँछ नि, कन्ट्रोल हुँदैन नि, अनकन्ट्रोल हुन्छ नि। अझ यो त के अरे चाहिँ डेडिकेटेड कार्यकर्ताहरूको भिड थिएन, आक्रोशित मान्छेहरू, उत्पीडितहरू, जसले दुई छाक भातको निम्ति सङ्घर्ष गरिरहनु परेको छ होइन, त्यस्ता मान्छेहरूको समूह थियो यहाँ। भनेदेखि उसँग के छ, मरे एउटा जिन्दगी हो होइन, जिते संसार जित्छु भनेर आएछ त्यहाँ।